र यो मन्त्रालय राज्यले अवहेलना गरेको, बेवास्ता गरेको मन्त्रालय भन्छु मैले। आजको दिनमा एक महिना जति हुनलाई अब मैले त्यसको सबै ब्रिफिङ लगभग लिइसकेँ सबै ठाउँको, होइन। कल्पना गर्नुहोस् त कसरी विकास हुन्छ देशको, त्यसको कसरी विकास हुन्छ, टेलिभिजन कसरी विकास हुन्छ, गोरखपत्र कसरी उत्थान हुन्छ, तपाईँ नेपाल रेडियो नेपालको के अरे कसरी विकास हुन्छ, हाम्रो अरू चाहिँ के अरे क्षेत्रको कसरी विकास हुन्छ। 13 सालको रेडियो ऐन सायद टङ्कप्रसाद आचार्यले बनाएको थियो कि महेन्द्रले बनाएको थियो थाहा छैन, त्यो ऐनले चलेको रेडियो नेपाल आजको दिनसम्म, होइन। 14 सालमा बनेको होइन संवाद, राष्ट्रिय संवाद समितिको ऐन, त्यो राष्ट्रिय समाचार समिति बन्यो। 14 सालको चाहिँ समितिले के अरे ऐन चाहिँ बनाएको छ। राजा महेन्द्रको पालो के अरे बौद्धले चाहिँ पञ्चायत नआउँदैको, 15 सालको चुनाव नहुँदैको राजाले बनाएको चाहिँ के अरे ऐनले चलेको राष्ट्रिय समाचार समिति जो ठुलो चाहिँ न्युज एजेन्सी हाम्रो नेपालको स्टेटले चलाएको, आजको दिनसम्म त्यसको ऐन परिवर्तन भएन। महेन्द्रको कानुन कार्यान्वयन गर्ने हाम्रा मन्त्रीहरू कसरी यो क्षेत्रको विकास हुन्छ कल्पना गर्नुहोस् त। रेडियो नेपाल कहिले भने रेडियो नेपालको त्यही हुलाको 2019 सालमा बनेको रहेछ ऐन, त्योभन्दा अगाडि अलिअलि के के बन्यो। 19 सालमा बनेको हुलाको ऐन, त्यो ऐनमा चाहिँ बनेको नियमावली आजसम्म चेन्ज भएन। अनि हुलाको चाहिँ हविगत के अरे त्यो हविगत बेहोर्न नपरिकन अरूले बेहोर्नुपर्छ। आज हुलाक चाहिँ सबभन्दा चाहिँ खतम भएको क्षेत्र हो। नेपाल टेलिभिजन 18 सालमा चाहिँ ऐन बनाएको छ, 28 सालमा संशोधन भएको रहेछ। 28 सालमा राजा महेन्द्र नमर्दै होला भन्ने अनुमान छ मेरो, मैले महिना हेरेको छैन। राजा महेन्द्रको पालामा संशोधन भएको ऐनले 28 सालमा बनाएको ऐनले 41 सालमा टेलिभिजन खोलेको नेपाल। अनि त्यो टेलिभिजन ऐन अब धेरै पुरानो भइसक्यो, त्यो त के अरे निरङ्कुश शासनकालमा बनेको, निर्दलीय पञ्चायती कालमा बनेको के अरे ऐन भनेर चाहिँ नेपाल टेलिभिजनको ऐनलाई अब समयानुकूल संशोधन गर्नुपर्छ, टेलिभिजनलाई व्यवस्थित गर्नुपर्छ भनेर टेलिभिजनको 5वटा च्यानल भएर मात्रै चाहिँ टेलिभिजन विकास भएको हुन्छ। त्यसको पोलिसी चेन्ज हुनु पऱ्यो, त्यसको ऐन कानुन चेन्ज हुनु पऱ्यो, त्यो नियमले चेन्ज हुनु पऱ्यो, त्यसलाई लोकतान्त्रिकरण गर्नु पऱ्यो, डेमोक्रेटाइज गर्नु पऱ्यो। डेमोक्रेसी आएपछि भएको छैन, सबैको हालत त्यस्तै कि। त्यस कारणले यो एक वर्षभित्र मैले धेरैको चमत्कारै गर्दैन, सबै ठाउँको पोलिसी ल्याउँछु मैले। पोलिसी नै छैन कि त पञ्चायतको पोलिसी छ। बहुदल कालमा दुईवटा कानुन, एउटा प्रेस काउन्सिलको कानुन बनाएको छ 48 होइन, एउटा त्यो रहेछ, अर्को 53मा के कानुन छ, एउटा कानुन छ। ए जम्मा बहुदल कालमा दुईवटा बनाए, अब यो गणतन्त्र कालमा त बनेकै छैन, बल्ल चाहिँ हामी ड्राफ्ट गर्दैछौँ। पञ्चायतको हतियार लिएर, साधन लिएर गणतन्त्रको सुदृढीकरण हुन्छ, लोकतन्त्रको सुदृढीकरण हुन्छ? हुँदैन नि। त्यस कारण यो एक वर्ष चाहिँ मैले चाहिँ सबै यो गोरखापत्र संस्थानको या रेडियो नेपाल या टेलिभिजन होला या उता हाम्रो चाहिँ तपाईँको अरू चाहिँ विभिन्न चिज होला होला धेरै चिजहरू भन्दै भन्दै जाँदाखेरि त हामी सबै होइन नेपाल टेलिकम अब विनाशको के अरे अब असफलताको या चाहिँ अब घाटाको सङ्घारमा पुगिसकेको थियो। तपाईँले बाहिरबाट त एनडिए जस्तै टेलिकमले राम्रो काम गरे भने होला, एनटिसीले छैन। 60 अरब आम्दानी गर्ने चाहिँ एनटिसी आज 30 अरबमा झरिसक्यो, अरूले बुझाउने राजस्व 7 अरबमा झरिसक्यो। त्यहाँभित्रको चाहिँ त्यो रेड ट्यापिजम भन्छ नि, लाल फिताशाही, ब्युरोक्रेटिजम खतम गर्यो, त्यहाँभित्रको भ्रष्टाचार, कमिसनको तन्त्र खतम गर्यो। त्यस कारणले यो एक वर्षभित्र लाग्ला भन्छु मैले, सबै चाहिँ नयाँ चाहिँ नीति बनाउँछु मैले, सबैको नयाँ चाहिँ कानुन चाहिँ बनाउँछु। पुरानो नयाँ बनाएको छ भने नयाँ बनाउँछु, पुरानो छ भने संशोधन गर्छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली अनुरूपको बनाउँछु। आजको चुनौतीहरू सामना गर्न सक्ने त्योलाई चाहिँ नीति र चाहिँ ऐन कानुन दिए पो बल्ल चाहिँ त्यो सङ्गठन संरचना अनि सङ्गठनात्मक संरचना, सङ्गठन र चाहिँ म्यानेजमेन्टको चाहिँ सिद्धान्त छ त्यसलाई बनाएर ओभर स्टाफिङ सबै खतम हटाइदियो। हाम्रो हुलाकमा चाहिँ पृथ्वीको चाहिँ यो चाहिँ सारा चाहिँ आकार प्रकार चेन्ज गरिदियो। अनि हामी आजभन्दा 50 वर्ष 60 70 वर्ष अगाडिको चाहिँ कानुन बोकेर हिँडिरहेछ, हुन्छ हुँदैन। त्यस कारण यो सबै चिजको म्यानेजमेन्ट गर्छु। म्यानेजमेन्ट गर्नु मलाई लाग्छ एक वर्षको समय। मेरो आफ्नो कुनै बजेट छैन धेरै, जम्मा 1 अरब चाहिँ 59 करोडको बजेट छ के के, त्यो पनि वर्ल्ड ब्याङ्कको 50-60 करोड चाहिँ बजेटले गर्दाखेरि त्यति पुग्यो। टेलिकमको बजेट हुन्छ, प्राधिकरणको बजेट हुन्छ उता उनीहरूको, त्यसलाई चाहिँ ठिक ढङ्गले परिचालन गर्नु पऱ्यो। र आज चाहिँ तपाईँको जुन त्यो क्षेत्रमा जे खालको चाहिँ तपाईँको अस्तव्यस्तता छ, कसो रहेछ कानुन, एनटिसी या चाहिँ तपाईँको एनसेलले नवीकरण गर्नु पऱ्यो, अनुमति लिनु पऱ्यो भने 20 अरब रुपियाँ लाग्छ 5 वर्षको लागि। तर यहाँ होल्डिङ त कति चल्यो होला नि अहिले, या मर्कन्टाइल या सुबिसु, यस्तै यस्तै के छ नि सर्भिस प्रोभाइडरहरू, इन्टरनेट सर्भिस प्रोभाइडरहरूलाई एउटालाई लगाउँछ 20 अरब, अर्कोलाई लगाउँछ 3 लाख। अनि आज चाहिँ फेरि उनीहरूको व्यवसाय बढ्दैछ। यो चाहिँ तपाईँको भोइस डेटा भन्छ नि, हेलो हेलो भन्यो हाम्रो टेलिकम पनि त्यसो गर्थ्यो, आकाशवाणी त्यसै चलाउँथ्यो होइन, फोनहरू चाहिँ ल्यान्ड फोन भयो या मोबाइलमा सबै चलाउँथ्यो, त्यो त धेरै हराइसक्यो, बिस्तारै बिस्तारै घट्दैछ त्यसको व्यवसाय। नेटबाट गर्छ, मेसेन्जरबाट गर्छ, फेसबुकबाट गर्छ, हो वाट्सएपबाट गर्छ, मेसेजबाट पठाउँछ, इन्टरनेटबाट गर्ने चाहिँ कुराहरू धेरै बढ्न थाल्यो। त्यसैले व्यापार बढाएको छ होल्डिङको, व्यापार बढाएको छ मर्कन्टाइलको, व्यापार बढाएको छ सुबिसुको, उनीहरूको बढ्दै गयो। अनि त्यसलाई चाहिँ 3 लाख लगाउँछ। कति धेरै अविवेकी भने क्या, विभेदपूर्ण चाहिँ के अरे निर्णय गर्न मिल्छ सरकारले, यस्तो खाएर कि यस्तो खाएर। अनि ती 20 अरब पनि 8 किस्तामा चाहिँ दिने कानुनमा केही व्यवस्था छैन, खायो किस्ताबन्दी गरिदियो। 20 अरब एकचोटि दियो भने त 20 अरबको लगानी हुन्छ नि सरकारको धेरै ठाउँमा, सडक बन्छ, पुल बन्छ, ठुलो बिल्डिङ बन्छ, या चाहिँ धेरै चाहिँ चिजहरू बन्छ। अनि एक वर्ष 4 अरब बुझायो, अर्को वर्ष 4 अरब 3 अरब बुझायो गरेर 8 किस्तासम्म गरिरहेको छ, त्यस्तो देखिन्छ। त्यो चिज अन्त्य गर्नुपर्छ। त्यो चिज अन्त्य भयो भने त्यो कमिसन या घुसखोरीको चिज आधा कमी अन्त्य हुन्छ, त्यो नगर्ने भनेको। जब चाहिँ कानुन मिच्ने या कानुनलाई चाहिँ तपाईँ तलमाथि गर्ने कुरा आउँछ, त्यहाँनिर कहीँ न कहीँ हेराफेरी भइहाल्छ नि। यो कानुनमा जे उल्लेख गरेको छ त्यही हुन्छ, कानुन अन्यायपूर्ण पनि हुनसक्ला तर कानुनअनुसार हुने भन्ने कुरा गऱ्यो भने धेरै तलमाथि कुरा आउँछ। त्यस कारणले आज म आगोको भुङ्ग्रोमा चाहिँ खडा हुन्छ नि कहिले कहिले चाहिँ झाँक्रीबाहरू आगो चाहिँ भुङ्ग्रा नाच्छन् नि भनेर, म त्यस्तै आगो भुङ्ग्रोमाथि उभिएको झाँक्रीबा जस्तै छु अहिले, त्यस्तै बसिरहेको छु। तर त्यो आगोमा उभिएर भए पनि म मेरो ज्यान बचाएर काम गर्छु। त्यो चाहिँ त्यस कारणले गर्दाखेरि हामी अब चाहिँ के अरे प्रधानमन्त्रीज्यूले भन्नुभएको छ दुईवटा कुरा मलाई चाहिँ धेरै धेरै चाहिँ दिने भएको छ होइन, आफ्नै सेटलाइट हुनु पऱ्यो, त्यसको प्रोस एन्ड कन्स होला, त्यसको तर्क वितर्क होला, पक्ष विपक्ष मान्छे होला, तर आफ्नो भनेको आफ्नै हो। जब हामी नेसनल सोभरेन्टीको कुरा गर्छौँ, जब हामी नेसनल के अरे स्वाभिमानको, प्राइडको, ग्लोरीको कुरा गर्छौँ, आफ्नै हुनुपर्छ, अर्कासँग किन्ने होइन, अर्को सेटेलाइटबाट आएको चाहिँ के अरे किन्ने होइन। हाम्रो नेसनल सेक्युरिटी चाहिँ कहाँनिर हुन्छ, हाम्रो नेसनल सोभरेन्टीको कुरा कहाँनिर रहन्छ? एक थरीले भन्छन् ए अरबौँ रुपियाँ खर्च गरेर 2-4 करोड चाहिँ कमाउने ठाउँ किन बनाउनु पऱ्यो? त्यसको पछाडि स्वार्थ छ, त्यो कसैको दलाली गर्छ, आफ्नो 2-4 के अरे स्वार्थ पुरा गर्छ, राष्ट्रको हित हेर्दैन त्यसले। हामी राष्ट्रको हित हेर्नुपर्छ सरकारले, त्यही चिज गर्छ। अबको 3-4 वर्षभित्र नेपाललाई टोटल चाहिँ डिजिटाइज गर्नुपर्छ। डिजिटाइज र डिजिटलाइज फरक फरक कुरा हो। हरेक चाहिँ कागज चाहिँ के अरे कागजले गर्ने कुरा सबै चाहिँ तपाईँको अनलाइनले गर्ने भनेपछि डिजिटाइज भयो हरेक चिज सबै। तर चाहिँ प्रोसेस प्रक्रिया सबै चेन्ज गर्यो भने त्यो डिजिटलाइज भयो। त्यस कारण डिजिटाइजेसन र डिजिटलाइजेसन दुइटै चाहिँ गरेर नेपाललाई चाहिँ डिजिटल नेपाल बनाउने हाम्रो अभियान सुरु हुन्छ अब यो वर्षदेखि। र हामी के अरे 6743 वटा वडाहरू या चाहिँ 753 वटा चाहिँ पालिकाहरू, 7वटै प्रदेश सरकार प्रदेश सभाहरू, 7 प्रदेशमा रहेका पुनरावेदन अदालतहरू, जिल्ला अदालतहरूदेखि लिएर सरकारका जे जे छन् र चाहिँ सङ्घको चाहिँ 22वटै मन्त्रालय विभागहरू, त्योसँग जोडिएका सबै कार्यालयहरू र अर्ध सरकारी अरू चाहिँ ठाउँहरू पनि डिजिटाइज हुन्छ। सबैमा चाहिँ अब चाहिँ तपाईँको कति धेरै चाहिँ सुशासन कायम हुन्छ, भ्रष्टाचार त्यसो आधा नियन्त्रण हुन्छ, राजस्व स्वास्थ्य बढिहाल्छ, जनताले चाहिँ तपाईँको 10 ठाउँमा जानुपर्ने ठाउँमा एकै ठाउँमा बेसी पुग्यो चाहिँ उसलाई चाहिँ के अरे उसले सर्भिस पाउँछ, 10 दिन लाग्ने कुरा उसले 10 सेकेन्डमा सर्भिस पाउँछ। आजको युगमा त्यो चाहिँ ठाउँमा राज्य पुगेन भने अरूसँगको चाहिँ त्यो के अरे यो चाहिँ रेसमा, विकासको यो रेसमा, लगानीको यो रेसमा, सुशासनको यो रेसमा हामी अगाडि बढ्न सक्छौँ? सक्दैनौँ। हामी धेरै फार बिहाइन्ड हुन्छौँ, ल्याग बिहाइन्ड हुन्छौँ। त्यसको लागि त्यो गर्नुको लागि जनताले चाहिँ अहिले नै पानी चाहिएको छ घरमा, मैले त घर घरमा पानी पुऱ्याउन सक्दिनँ, घर घर गाउँ गाउँमा बाटो पुऱ्याउने चाहिँ सरकार त मेरो होइन, मन्त्रालय होइन।
तपाईँको घर घरमा चाहिँ इन्टरनेट आउने, घर घरमा home to fiber to the homes भन्छ नि, FTTH नपुगेको एउटा मात्रै जिल्ला छ, हुम्ला जिल्ला। यो 100 दिनभित्र हुम्ला जिल्लामा चाहिँ FTTH पुग्छ, पुर्याउँछु मैले। त्योतिर देखिने भिजिबल कुराहरू। अहिलेसम्म 16वटा चाहिँ वडामा, नेपालभरिको 16वटा वडामा, 46वटा वडामा नेट रहन्छ, इन्टरनेट रहन्छ। त्यसका कारणले नेसनल आइडी फर्म भर्न पाएन त्यहाँ वडा कार्यालय। त्यो चिजको अन्त्य हुन्छ। त्यो पहिले सानोबाट सुरु गर्नुपर्ने, ठुला ठुला गुड्डी हाँकेर केही नगर्ने कुरा होइन कि सानोबाट सुरु गरौँ हामी। त्यो चाहिँ के अरे सानो चाहिँ अभियान चाहिँ निल आर्मस्ट्रङले चाहिँ के अरे चन्द्रमामा चाहिँ एपोलो चाहिँ कति 11 10 कति हो मैले भुलेँ अहिले, ट्याक्कै चाहिँ त्यो तिनजना चाहिँ ओर्लाउँदाखेरि उनी चाहिँ अरू दुईजना यान बसे, निल आर्मस्ट्रङ चाहिँ पृथ्वीमा के अरे चन्द्रमा टेक्यो। र लिटल स्टेप फर म्यानकाइन्ड भन्यो, मानव जातिको लागि सानो पाइला, तर यो महान हुन्छ, ठुलो यात्रा हो। र त्यही चाहिँ तपाईँको के अरे FTTH चाहिँ क्षेत्र जिल्लामा पुग्यो, हुम्लामा पुग्ने कुरा सानो काम हो क्या, तर it is a good start भन्नेहरूले भन्छ नि, good start is half done. त्यसैले त्यहाँबाट सुरु गर्छु मैले यति कुरा राखेर। अरू चाहिँ यो पत्रकारको सबै हामी चाहिँ यो मिडिया काउन्सिल विधेयक पनि अब अन्तिम अन्तिममा पुगिहाल्छ। उता चाहिँ तपाईँको पब्लिक चाहिँ के हो PSP भन्ने भने चाहिँ गर्दो रहेछन्। PSP के हो भन्दाखेरि धेरै थाहा छैन फेरि, PSP भन्दा चाहिँ त्यो चाहिँ के अरे सार्वजनिक सञ्चार चाहिँ ब्रोडकास्टिङ सबै कुरा पनि हामी गर्छौँ, त्यो पनि ल्याउँछौँ। हुलाकको चाहिँ अब सबै चाहिँ अब हाम्रो सुरु भइसक्यो, अब नीतिहरू बनाउने कुरा, ऐन कानुनको ड्राफ्ट गर्ने कुरा, सारा गर्ने कुरा र अब विद्युत के अरे दूरसञ्चार प्राधिकरण, टेलिकम, तिनीहरूलाई मोडर्नाइज गर्ने, तिनीहरूलाई आधुनिक गर्ने र आजको चुनौतीहरूको सामना गर्ने ठाउँ पुर्याउने चाहिँ कुरामा हाम्रो काम चाहिँ प्रारम्भ भएको छ। यति जानकारी गराएर फेरि फोनिसका नेताज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।